क्रिस्चियनहरूलाई अथवा ख्रिस्टका जनहरूलाई विरोध गर्ने अथवा शत्रुताको भावनामा हेर्ने मानिसहरूले उनीहरूलाई केवल शारीरिक र भौतिक रूपमा मात्र कष्ट दिँदैनन्। यो एउटा तरिका हो उनीहरूलाई शारीरिक र भौतिक रूपमा कष्ट दिने, तर त्यहाँनिर उनीहरूलाई अझै उनीहरूप्रतिको शत्रुतालाई देखाउने अर्को तरिका छ। त्यो चाहिँ उनीहरूको गिल्ला गर्नु हो, उनीहरूको ठट्टा गर्नु हो, उनीहरूको विश्वासको हाँसो र मजाक गर्नु हो, उनीहरूको विश्वासलाई उडाइदिनु हो। अनि हामी धेरै पटक हाम्रो विश्वासको कारण हामीलाई मानिसहरूले गिल्ला गरेको, मानिसहरू हाम्रो विश्वासमा हाँसेको हामी अथवा चाहिँ ठट्टा गरेको हामी पाउँदछौँ। अनि कुनै कुनै समय ती कुराहरूले हाम्रो विश्वासलाई कमजोर तुल्याउन सक्छ अथवा हाम्रो विश्वासमा बाधा दिन सक्छ। हामी येशूको जीवनमा हेर्छौँ भने येशूको जीवनकालमा पनि येशूलाई केही यस्ता मानिसहरू थिए जसले मार्न चाहन्थे, जसले येशूलाई हानि पुर्याउन चाहन्थे, चोट पुर्याउन चाहन्थे भने कति मानिसहरूले चाहिँ उहाँको नाउँको बदनाम गर्न चाहन्थे। मानिसहरूको अगाडि उहाँको निन्दा भएको, उहाँको नाउँ बदनाम भएको, मानिसहरूले उहाँको नाउँलाई अथवा चाहिँ उहाँलाई गलत रूपमा बुझेको चाहन्थे। यसकारण उनीहरू येशू कहाँ विभिन्न प्रश्नहरू लिएर आउँदै येशूको महिमालाई, येशूको नाउँलाई बिगार्ने प्रयत्न गरेको हामी पाउँदछौँ। र आज पनि हामी फेरि मर्कूसको पुस्तकमा फर्किनेछौँ। मर्कूस 12 अध्यायमा हामी 13 पददेखि लिएर 37 पद हेरिरहेका छौँ। र यो खण्डमा विशेष गरी हामीले ख्रिस्ट येशूप्रति यहाँ भएका इजरायलका गुरुहरूले राखेको शत्रुताको विषयमा हेरिरहेका छौँ। आउनुहोस्, आज पनि हामी 13देखि नै पढ्नेछौँ र म 13देखि आज 27सम्म मात्र पढ्नेछौँ। हामीले गएको हप्ता 13देखि 17 सकाइसकेका छौँ र हामी भाग 2मा छौँ, 18देखि 27 आजको हप्ता हेर्नेछौँ। तर म 13देखि नै यसलाई पाठ गर्नेछु। पछिबाट उहाँलाई कुरामा फसाउँ भनेर तिनीहरूले फरिसीहरू र हेरोदीहरू मध्येका कोही व्यक्तिहरूलाई उहाँ कहाँ पठाए। तिनीहरू आएर उहाँलाई भने, गुरुज्यू, हामी जान्दछौँ तपाईँ साँचो हुनुहुन्छ र कसैको वास्ता गर्नुहुन्न, किनकि तपाईँ मुख हेरेर काम गर्नुहुन्न, तर परमेश्वरको मार्ग साँचो रीतिले सिकाउनुहुन्छ। भन्नुहोस्, कैसरलाई कर तिर्नु न्यायसङ्गत छ कि छैन? हामी कर तिरौँ कि नतिरौँ? येशूले तिनीहरूको कपटीपन थाहा पाएर तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन मलाई परीक्षा गर्दछौ? एउटा दिनार ल्याएर देखाऊ। तिनीहरूले एउटा सिक्का ल्याए। उहाँले तिनीहरूलाई भन्नुभयो, यो तस्बिर र छाप कसको हो? तिनीहरूले उहाँलाई भने, कैसरको। तब येशूले तिनीहरूलाई भन्नुभयो, कैसरका चिजहरू कैसरलाई देऊ र परमेश्वरका चिजहरू परमेश्वरलाई। तिनीहरूले उहाँसँग अचम्म माने। 18 पदमा हेर्नुहोस्। मृतकबाट पुनरुत्थान हुँदैन भन्ने सदुकीहरू उहाँ कहाँ आए अनि उहाँलाई सोधे, गुरुज्यू, मोशाले हामीलाई लेखिदिएका छन् कि कसैको दाजु मर्यो र निसन्तान भएर पत्नीलाई छोडिराख्यो भने उसको भाइले त्यस स्त्रीलाई लैजानुपर्छ र आफ्नो दाजुको निम्ति सन्तान खडा गर्नुपर्छ। एउटा परिवारमा 7 भाइ थिए। जेठोले एउटी पत्नी ल्याए अनि त्यो मानिस निसन्तान भएर मर्यो। अब माइला भाइले त्यस स्त्रीलाई विवाह गर्यो र त्यो पनि निसन्तान भएर मर्यो। अनि साइलाले पनि त्यस्तै गर्यो। अनि सातौँ भाइको सन्तान भएन। सबैभन्दा पछि त्यो स्त्री पनि मरी। अब मृतकहरूको पुनरुत्थानमा तिनीहरूमध्ये त्यो कसकी पत्नी हुन्छ? किनकि ती सातैजनाले त्यसलाई विवाह गरेका थिए। येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरू भुलमा परेको कारण यही होइन र कि तिमीहरू न त धर्मशास्त्र जान्दछौ न त परमेश्वरको शक्तिलाई जान्दछौ। किनकि जब मृतकहरूबाट तिनीहरूको पुनरुत्थान हुन्छ, तिनीहरू न त विवाह गर्छन् न तिनीहरूको विवाह हुन्छ, तर तिनीहरू स्वर्गमा भएका स्वर्गदूतहरू जस्तै हुन्छन्। मृतकहरू जीवित भई उठ्ने कुराको विषयमा के तिमीहरूले मोशाको पुस्तकमा पढेका छैनौ कि कसरी पोथ्राको विषयमा लेखिएको खण्डमा परमेश्वरले मोशालाई भन्नुभयो, म अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर र याकूबका परमेश्वर हुँ। उहाँ मुर्दाहरूका परमेश्वर हुनुहुन्न, तर जिउँदाहरूका हुनुहुन्छ।
तिमीहरू एकदमै भुलमा परेका छौ। आमेन। हामी येशू ख्रीष्टको जीवनको, उहाँको पृथ्वीको सेवकाईको अन्तिम हप्तामा छौँ, प्यासन विक अथवा चाहिँ उहाँको दुःख भोगको हप्ता, र हामी बुधबारको दिनमा छौँ। र बुधबारको दिनमा उहाँ मन्दिरमा इजरायलका धर्मगुरुहरूसँग विभिन्न प्रश्नहरूमा बहस गर्दै हुनुहुन्छ। र यहाँनिर चाहिँ महासभाका तीनवटा समूहहरू, तीनवटा पार्टीहरू, फरक फरक समूह बाँड्दै यहाँनिर चाहिँ येशूलाई फसाउनको लागि प्रश्न गर्न पालै पालो आएको हामी देख्छौँ। 13 पददेखि लिएर 17 पदमा हामीले गएको हप्ता फरिसीहरूले कसरी हेरोदी दलहरूलाई लिएर आएर येशूलाई फसाउनको लागि प्रश्न गरेका थिए भन्ने कुरा हामीले हेरेका छौँ। र आज हामी 18 पददेखि लिएर 27 पदमा हेर्छौँ भने यहाँनिर सदुकीहरू आएको छ र येशूलाई प्रश्न गरेको छ। र बाँकी हाम्रो 28 देखि लिएर 37 पदको खण्डमा त्यहाँनिर चाहिँ 28 पदमा तपाईँले हेर्नुभयो भने शास्त्रीहरू आएर चाहिँ येशूलाई प्रश्न गरेको छ। यस कारणले हामीले यो पुरै खण्डलाई तीनवटा हप्ताहरूमा हामीले हेर्नेछौँ। हामी गएको हप्तामा यो फरिसीहरू कसरी येशूलाई फसाउनको लागि प्रश्न गर्न आएर उनीहरूले आफ्नो कपटीपनमा कसरी येशूप्रतिको आफ्नो शत्रुतालाई प्रदर्शन गरे भन्ने कुरालाई हामीले हेरेका छौँ। र अब आजको हप्तामा हामी सदुकीहरूले कसरी उनीहरूको आफ्नो अज्ञानतामा अथवा अज्ञानताद्वारा कसरी ख्रीष्ट येशूप्रतिको शत्रुतालाई उनीहरूले प्रदर्शन गरे भन्ने कुरालाई हामीले हेर्नेछौँ। र यी सबै कुराहरू हेरिराख्दाखेरि तपाईँ र मलाई धेरै पटक हामी क्रिस्चियनहरूलाई गरिएको सतावट र शत्रुताको व्यवहारप्रति हामी अचम्म मान्छौँ। तर हामी अचम्म मान्नु पर्दैन, हामी हतोत्साहित हुनु पर्दैन, हामी छक्क पर्नु पर्दैन। तपाईँ र मलाई अवश्य पनि संसारले खेदो गर्नेछ, किनकि तपाईँ र मेरो प्रभु येशूलाई संसारले खेदो गर्यो, शत्रुताको व्यवहार गर्यो। यसकारणले ख्रीष्ट र ख्रीष्टका जनहरूप्रतिको शत्रुताको विषयमा हामी हेरिरहँदाखेरि हामी आज चाहिँ दोस्रो बुँदा हेर्नेछौँ। यो वचनको, यो सर्मनको तीनवटा बुँदाहरू छन्। हामी पहिलो बुँदा गएको हप्ता हेऱ्यौँ, आज दोस्रो बुँदा हेर्नेछौँ र त्यसपछि आउने हप्ता हामी तेस्रो बुँदा हेर्नेछौँ। र आजको दोस्रो बुँदामा चाहिँ हामी यो हेर्नेछौँ कि कसरी सदुकीहरूले चाहिँ आफ्नो अज्ञानताद्वारा ख्रीष्टप्रतिको शत्रुतालाई प्रदर्शन गरे। 18 पद तपाईँले हेर्नुहोस्, यहाँनिर के भनेको छ, मृतकहरूबाट पुनरुत्थान हुँदैन भन्ने सदुकीहरू उहाँकहाँ आए अनि उहाँलाई सोधे भनेको छ। तपाईँले यहाँनिर अर्को समूह पाउनुहुन्छ। मैले गएको हप्ता पनि तपाईँलाई बताएको थिएँ कि महासभामा तीनवटा समूहहरू हुन्छ, एउटा फरिसी, सदुकी र शास्त्रीहरू। यो तीनवटा समूह मिलेर 71 जना को एउटा महासभा बनेको हुन्छ, जुन महासभाले चाहिँ यहुदीहरूको धेरै निर्णयहरू अथवा फैसलाहरूको छिनोफानो गर्दछ। अनि यहाँनिर चाहिँ हामी दोस्रो समूह पाउँछौँ, महासभाको दोस्रो समूह सदुकीहरू यहाँनिर येशूलाई परीक्षा गर्नको लागि। अनि यहाँनिर तल त परीक्षा गर्न भनेको छैन, तर माथि हामी हेर्छौँ भने 13 पदमा त्यहाँनिर बताएको छ येशूलाई फसाउन, येशूलाई परीक्षा गर्न यी समूहहरू पालै पालो येशू कहाँ आएको हामी देख्दछौँ। अब यो सदुकीहरू को हुन् त? सदुकी भन्ने यो समूहहरू चाहिँ यिनीहरू सादोक भन्ने पुजारीको नामबाट आएको छ। यसकारणले यी सदुकीहरू चाहिँ पुजारी वंशसँग सम्बन्धित छ, नजिक छ र यिनीहरू सम्भवतः सादोकको वंशबाट अथवा प्रधान पुजारी सादोकको वंशबाट आएको हुनसक्छ र त्यही नामबाट सादोकबाट सदुकीहरू भएको हुनसक्छ। र यिनीहरू चाहिँ यरूशलेमको मन्दिरको पुजारीहरूसँग एकदमै नजिकको सम्बन्ध छ। हामी येशूको समयमा हेर्छौँ भने येशूको समयमा त्यहाँनिर सदुकीहरू सङ्ख्यामा थोरै थियो। हामी सुसमाचारको पुस्तकहरूमा सदुकीहरूभन्दा पनि बढी फरिसीहरूको उल्लेख गरिएको छ अनि फरिसीहरूलाई धेरै पटक बताइएको छ, तर सदुकीहरू चाहिँ सङ्ख्यामा थोरै थिए, तर उनीहरू चाहिँ फरिसीहरूभन्दा पनि राजनैतिक रूपमा उनीहरू एकदमै शक्तिशाली थियो अथवा राजनैतिक प्रभाव राख्ने समाजमा एउटा उच्च तहमा भएका मानिसहरू थियो। र इतिहासकार जोसेफसको अनुसार यो इतिहासकार जोसेफस भन्ने व्यक्तिले उनीहरूलाई धनी र उच्च तहमा भएका मानिसहरू भन्ने संज्ञा अथवा नाम दिएका थिए। सायद उनीहरू धनी थिए र उनीहरू उच्च उच्च तहहरू ओगटेका थिए यरूशलेममा, र उनीहरू राजनैतिक रूपमा पनि उनीहरूको प्रभाव ज्यादा थियो, फरिसीहरूको भन्दा पनि सदुकीहरूको प्रभाव ज्यादा थियो।
र यो सदुकीहरू चाहिँ पुरानो करारमा भएको 39वटा पुस्तक सबैलाई उनीहरूले परमेश्वरको वचन भनेर मान्दैनथिए। केवल सुरुको 5वटा पुस्तकहरूलाई मात्र उनीहरूले परमेश्वरको वचन भनेर मान्दथे। उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था, यसलाई चाहिँ टोरा भन्छ। अनि यो चाहिँ मोसाको व्यवस्था हुन्। मोसाले लेखेका यी 5वटा पुस्तकहरूलाई मात्र यिनीहरूले धर्मशास्त्र अथवा चाहिँ परमेश्वरको वचन भनेर मान्दथे। उनीहरूले पुनरुत्थानको विषयमा विश्वास गर्दैनथिए। यहाँनिर 18 पदमा सुरुमै भनेको छ, मृतकबाट पुनरुत्थान हुँदैन भन्ने सदुकीहरू, जसले चाहिँ मृतकहरू पुनरुत्थान हुँदैन भनेर विश्वास गर्थे। र उनीहरू स्वर्गदूत र भूतात्माहरूमा पनि विश्वास गर्दैनथिए, किनकि उनीहरूले पुनरुत्थानमा विश्वास गर्दैन। यसकारणले मृत्यु पछाडिको जीवनमा यिनीहरूले विश्वास गर्दैन। र यी सदुकीहरू यहाँनिर चाहिँ येशू कहाँ एउटा प्रश्न लिएर आएको छ, येशूलाई बदनाम गर्न, येशूको नाउँको ठट्टा गर्नको लागि, येशूले सिकाएका कुराहरूको ठट्टा गर्नको लागि उनीहरू यहाँनिर आएको छ। 19 पदमा हेर्नुहोस् त, 19 पदमा उनीहरूले कसरी अब येशूलाई सम्बोधन गर्छ। 19 पद, गुरुज्यू, गुरुज्यू। उनीहरूले एउटा प्रचलित नाम चलाएको छ, रब्बी अथवा चाहिँ गुरुज्यू। मोसाले हामीलाई लेखिदिएका छन् कि कसैलेको दाजु मर्यो र निसन्तान भएर पत्नीलाई छोडिराख्यो भने उसको भाइले त्यस स्त्रीलाई लैजानुपर्छ र आफ्नो दाजुको निम्ति सन्तान खडा गर्नुपर्छ। यिनीहरूले यहाँनिर बताएको कुरा ठिक हो। यो व्यवस्थाको पुस्तक 25 अध्यायको 5 र 6 पदमा हामी हेर्छौँ भने व्यवस्थाको पुस्तक 25 अध्यायको 5 र 6 पदमा त्यहाँनिर मोसाले यो व्यवस्था दिएको छ। अनि यो व्यवस्थामा के छ भन्दाखेरि कुनै दाजुभाइहरू छन्, अनि जेठोले पत्नी लिएर आयो, श्रीमती लिएर आयो र जेठोको चाहिँ सन्तान हुनुभन्दा अगाडि जेठा मर्यो भने अब त्यसपछि उसको भाइले आफ्नो भाउजूलाई स्वीकार गर्नुपर्ने हुन्छ। अनि त्यसपछि त्यसबाट जन्मेको पहिलो छोरा चाहिँ आफ्नो दाइको नाउँ राख्नुपर्ने हुन्छ। र यसरी चाहिँ दाइको नाउँ र वंश कायम गर्नको लागि पुरानो करारमा मोसाले यो व्यवस्था दिएको छ, व्यवस्था 25 अध्याय। र यही व्यवस्थालाई लिएर उनीहरू यो व्यवस्थामा टेकेर अब एउटा प्रश्न येशूलाई गर्न आएको छ। र यहाँनिर हामी हेर्छौँ भने पुरानो करारमा यो व्यवस्था दुईवटा कारणले दिएको थियो। एउटा चाहिँ त्यो विधवालाई सुरक्षित गर्नको लागि, जसको पति मरेको छ र आफू निसन्तान छ, त्यो विधवालाई सुरक्षित राख्नको लागि, किनकि त्यो सोसाइटीमा, त्यो समाजमा विधवालाई एकदमै अपहेलित गर्ने प्रचलन थियो भने अर्को चाहिँ वंश, इजरायलको वंश कायम गर्नको लागि, किनकि त्यो भाउजू र जसले चाहिँ आफ्नो दाजुको श्रीमतीलाई स्वीकारेको छ त्यसबाट भएको पहिलो सन्तान छ, दाजुको नाउँ राखिन्थ्यो र त्यो चाहिँ दाजुको वंश कहलाइन्थ्यो। यसरी वंशलाई निरन्तरता राख्न, इजरायलीहरूको वंशलाई अथवा कुललाई निरन्तरता राख्नको लागि यो व्यवस्था दिएको हामी पाउँदछौँ। अब यो व्यवस्था उनीहरूले यहाँनिर ल्याउँदाखेरि सही नै हो, यो साँचो हो, यो व्यवस्थाको पुस्तकमा उल्लेखित व्यवस्था नै हो। अब यो व्यवस्थामा त्यही गरेर उनीहरूले एउटा काल्पनिक प्रश्न बनाएको छ। 20 पदबाट हेर्नुहोस् त, अब उनीहरूको प्रश्न के छ। एउटा परिवारमा 7 भाइ थिए। जेठोले एउटी पत्नी ल्यायो अनि त्यो मानिस निसन्तान भएर मर्यो। अनि माहिला भाइले त्यस स्त्रीलाई विवाह गर्यो र त्यो पनि निसन्तान भएर मर्यो। अनि साइलाले पनि त्यसै गर्यो। अनि सातै भाइको सन्तान भएन, सबैभन्दा पछि त्यो स्त्री पनि मरी। अब मृतकहरूको पुनरुत्थानमा तिनीहरूमध्ये त्यो कसकी पत्नी हुन्छ, किनकि ती सातैजनाले त्यसलाई विवाह गरेका थिए भनेर यहाँनिर अब उनीहरूले येशूलाई प्रश्न गरेको पाउँछौँ। व्यवस्था प्रश्न छ होइन? अब दाजु निसन्तान भएर अथवा दाजुको सन्तान नभएर दाजु मर्यो भने भाउजूलाई भाइले के गर्नुपर्नेछ, विवाह गर्नुपर्नेछ र त्यसबाट सन्तान जन्माएर दाजुको नाउँलाई अथवा वंशलाई कायम राख्नुपर्नेछ। अब यहाँनिर सदुकीहरूले एउटा यस्तो केस लिएर आउँछ, एउटा यस्तो उदाहरण लिएर आएको छ, वास्तवमा भएको घटना होइन यो, तर यिनीहरूले बनाएको मानिलिउँ, यिनीहरूको प्रश्न यस्तो मानिलिउँ, उदाहरणको लागि एउटा परिवारमा 7 जना दाजुभाइ छ, अनि अब जेठोले विवाह गरेर लिएर आयो, अनि त्यसपछि सन्तान हुनुभन्दा अगाडि जेठो मरेर गयो।
अब त्यो स्त्रीलाई चाहिँ कसले विवाह गर्यो? अब माइलाले विवाह गर्यो। अनि माइलाले विवाह गर्यो र माइला पनि फेरि सन्तान नभइकन नै के भयो? मरेर गयो। त्यसरी गर्दा गर्दा सातै भाइले विवाह गरे, सातै भाइको सन्तान भएन, सातै भाइ मर्यो, निसन्तान मरे। अनि त्यसपछि अन्तिममा गयो त्यो स्त्री पनि मर्यो। अब भन्नुहोस् त, अब उनीहरूको, अब भन्नुहोस् त, मृतकहरूको पुनरुत्थानमा तिनीहरूमध्ये त्यो कसकी पत्नी हुन्छ? किनकि सातैजनाले विवाह गरेको थियो। अब पुनरुत्थान पछि त, पुनरुत्थानको जीवनपछि अब त्यो सातजना मध्ये कसको चाहिँ श्रीमती हुन्छ? किनकि यता मर्नुभन्दा अगाडि त सातैको श्रीमती थियो, सातैजनाको पालै पालो श्रीमती भएको थियो। अब यो प्रश्न तपाईँलाई लाग्न सक्छ उनीहरूले नबुझेको कारणले सोधेको हो अथवा कौतूहलता लागेर सोधेको जस्तो लाग्न सक्छ तपाईँलाई। तर याद गर्नुहोस्, 18 पदको सुरुमा के भन्छ? 18 पदको सुरुमा मृतकबाट पुनरुत्थान हुँदैन भन्ने सदुकीहरू आएको छ। मतलब उनीहरूले मृतक पछाडि अथवा मृत्यु पछाडि पुनरुत्थानको जीवनलाई उनीहरूले विश्वास गर्दैन। यसकारणले उनीहरूलाई ओहो पुनरुत्थानपछि त के होला, अब सातैजना मध्येको कसको श्रीमती हुन्छ होला भनेर उनीहरूलाई त्यसो लागेको कारणले यो प्रश्न गरेको छैन, किनकि उनीहरूले त मृत्यु पछाडिको जीवनमा विश्वासै गर्दैन। तर यो एउटा जोक हो, यो एउटा ठट्यौली हो, यो एउटा यसले जिस्काए जस्तो हो। तपाईँले कुरा गर्नुहुन्छ मृतकपछि के हुन्छ, फेरि मान्छेको पुनरुत्थान हुन्छ, मृत्यु पछाडि जीवन छ भनेर भन्नुहुन्छ। ल भन्नुहोस् त, यदि साँच्चै मृत्यु पछाडि जीवन हुने भए यी सातजना मध्ये कसको श्रीमती हुन्छ त भनेर यहाँनिर उनीहरू प्रश्न गरेको छ। र यो प्रश्न सायद त्यति बेला यहुदीहरूको बिचमा एकदमै प्रचलित जोक, ठट्यौली थियो। र यहाँनिर यिनीहरूले येशूलाई यो प्रश्न सोध्नुको मतलब अथवा सोध्नुको उद्देश्य भनेको उत्तर पाउनको लागि होइन, किनकि यिनीहरूले उत्तरमाथि विश्वास गर्दैन। तर यिनीहरूले यो प्रश्न येशूलाई सोध्नुको कारण यो हो कि येशूलाई उनीहरूले गिज्याउँदैछ, ठट्टा गर्छ, ठट्यौली गर्दैछ, हाँस्दैछ, जोक गर्दैछ। किनकि येशूले पुनरुत्थानको विषयमा उहाँले वचन सिकाउनुहुन्थ्यो। उहाँले प्रशस्तसँग उहाँको सुसमाचारमा विश्वास गर्नेहरूको मृत्यु पछाडिको अनन्त जीवनको प्रतिज्ञा उहाँले गर्नुभएको थियो। उहाँ अनन्त जीवनको प्रतिज्ञाको स्रोत हुनुहुन्थ्यो अथवा अनन्त जीवनको स्रोत हुनुहुन्थ्यो र उहाँद्वारा नै मानिसहरूले अनन्त जीवन पाउनेछ भनेर येशूले सिकाउनु भएको थियो। र यहाँनिर यी मानिसहरूले येशूलाई के गर्दैछ? मजाक गर्दैछ। तपाईँले यहाँ के देख्नुहुन्छ? तपाईँ र मेरा गुरु, तपाईँ र मेरा प्रभुलाई मानिसहरूले के गरे? हाँसे, ठट्टा गरे, जोक गरे, उडाए। र आज तपाईँ र मलाई पनि मानिसहरूले हामीले विश्वास गरेको कुरामा हाँस्नेछ। उनीहरूले हामीले विश्वास गरेको कुरामा विश्वास नगरेको कारण हामीलाई ठट्टा उडाउँछ। तपाईँले मानिसहरूलाई सुसमाचार सुनाउँदाखेरि तपाईँले भन्नुहुन्छ कि ख्रीष्टमा विश्वास गर्यो भने अनन्त जीवन पाउनेछ। तपाईँलाई उनीहरूले के भनेर जिस्काउँछ थाहा छ? जब तपाईँ बिरामी हुन्छ नि, क्रिस्चियनहरू मर्दैन भनेको होइन भनेर तपाईँले जिस्काउँछ, मर्दैन रे यिनीहरू त भन्ने कुराहरू गर्छन्। एकपटक वास्तविक घटना हो, केही वर्ष अगाडि जहाज दुर्घटनामा कार्यक्रमबाट फर्केका 3जना पास्टरहरूको मृत्यु भयो। अनि सोसल मिडियाभरि, सामाजिक सञ्जालभरि के भन्ने कुरा चलेको थाहा थियो? तिनीहरूका परमेश्वर साँचो भए किन बचाएनन् ती 3जना पास्टरहरूलाई? विश्वासी हो र पास्टर परमेश्वरलाई सेवा गर्ने मान्छे, यी 3जना पास्टरहरूलाई किन बचाएनन् तिनीहरूका परमेश्वरले? यस्ता खालको कुराहरू तपाईँले पाउनुहुन्छ। बाइबलमा क्रिस्चियनहरूलाई भेडा भनेको छ, यसकारण यी नेपाली क्रिस्चियनहरू त भेडै हो। यस्ता खालका कुराहरू गरेर हाम्रो गिल्ला गर्छ, हामीलाई गिज्याउँछ, हामीलाई ठट्टा गर्छ, ठट्यौली गर्छ। कहिलेकाहीँ दुःख पनि लाग्न सक्छ, त कहिलेकाहीँ दुःख पनि लाग्छ। र प्रियहरू, तपाईँलाई थाहा छ ख्रीष्टलाई पनि मानिसहरूले ठट्टा गरेका थिए। ख्रीष्टले सिकाएका कुराहरूको निम्ति ख्रीष्टलाई मानिसहरूले ठट्टामा उडाएको हामी देख्छौँ। यति मात्र होइन, मानिसहरूले बाइबलका वचनहरूलाई लिन्छ, बाइबलका वचनहरूमा टेक्छ र त्यसपछि हामीलाई विभिन्न लाञ्छनाहरूले प्रहार गर्छ। यहाँनिर उनीहरूले व्यवस्थामा टेकेर येशूलाई के गरेको छ? जोक मारेको छ, येशूलाई के गरेको छ? गिज्याएको छ। र आज हामीलाई पनि मानिसहरूले के गर्छ? बाइबलका घटनाहरूलाई पुरै पढ्दैन, एउटा टुक्रा लिन्छ अनि त्यसमा टेकेर हामीलाई के गर्छ?
प्रहार गर्छ। पुरानो करारमा हामी हेर्छौँ भने कैयनको घटना पाउँछौँ, जहाँनिर चाहिँ कैयनको पत्नीको विषयमा कैयनले आफ्नै दिदीबहिनीसँग विवाह गरेको थियो। अनि त्यो घटनालाई लिएर यतातिर हामीलाई भन्छ क्रिस्चियनले त आफ्नै दिदीबहिनीसँग विवाह गर्छ। यसकारण प्रिय, हामी कहिले अचम्म नमानौँ यस्ता मानिसहरू देखेर जसले हाम्रो विश्वासमा हाँस्दछ, जसले हामीले विश्वास गरेका कुरामा हाँस्दछ। तपाईँ र म ख्रिस्टको खातिर ठट्याइन अथवा तपाईँ र म ख्रिस्टको खातिर लज्जित हुन पर्नेछ यो संसारमा। तपाईँ र मलाई लाजमा पार्नेछ, ठट्टामा उडाउनेछ। तर तपाईँ र म प्रिय, यी सबै कुरामा हामी चिन्तित नहौँ, अचम्म नहौँ, छक्क नपरौँ, तर हामी खुसी हौँ, किनकि हामी ख्रिस्टको नाउँको खातिर हामी बदनाम भएका छौँ। किनकि हामी हेर्छौँ भने ख्रिस्टको नाउँको बदनाम गर्नको लागि यी मानिसहरूले अनेकौँ कुरा गरे। जब हामी ख्रिस्टलाई कलवरीको क्रुसमा लैजान आँटेका थिए, उनीहरूले ख्रिस्टलाई क्रुसमा लैजानुभन्दा अगाडि येशूको बदनाम गरेको छ। तपाईँले मत्तीको पुस्तकमा 27 अध्यायमा गएर हेर्नुभयो भने 27 अध्यायको 27 देखि 31 त्यहाँनिर येशूलाई क्रुसमा टाग्नुभन्दा अगाडि, उहाँलाई कलवरीको क्रुसमा लानुभन्दा अगाडि उहाँको अपमान गरिएको छ, उहाँलाई ठट्टा गरिएको छ। मत्ती 27:27 पद, तब हाकिमका सिपाहीहरूले येशूलाई महलमा लगे र जम्मै पल्टनलाई उहाँको सामुन्ने भेला गराए। तिनीहरूले उहाँको वस्त्र फुकालेर उहाँलाई लाल वस्त्र लगाइदिए। किन यो लाल वस्त्र लगाउँदैछ? ठट्टा गर्नको लागि। तिनीहरूले काँडाको मुकुट गाँथेर उहाँको शिरमा लगाइदिए र उहाँको दाहिने हातमा निगालो दिए र उहाँको सामु घुँडा टेकेर उहाँलाई यसो भन्दै उहाँको गिल्ला गरे, हे यहुदीहरूका राजा प्रणाम। तब तिनीहरूले उहाँलाई ठुके र त्यो निगालो लिएर उहाँको शिरमा हिर्काए। उहाँको गिल्ला गरिसकेपछि तिनीहरूले त्यो वस्त्र फुकालिदिए। कुन? लाल वस्त्र फुकालिदिए र उहाँको आफ्नै वस्त्र पहिराई उहाँलाई क्रुसमा झुन्ड्याउन लगे। यहाँनिर मानिसहरूले यहाँ के गरिरहेको छ? यी सिपाहीहरूले येशूको गिल्ला गरिरहेको छ, येशूको ठट्टा गरिरहेको छ, येशूमाथि हाँसिराखेको हामी देख्दछौँ। अनि हामी तल हेर्दै गयौँ भने फेरि 39 पदमा त्यहाँ येशूलाई कलवरीको क्रुसमा चढाइसकेपछि त्यहाँबाट आउने जानेहरू आफ्नो मुन्टो हल्लाएर उहाँको गिल्ला गरेर भने, हे मन्दिर भत्काउने र 3 दिनमा निर्माण गर्ने, आफैलाई बचाएर परमेश्वरको पुत्र होस् भने क्रुसबाट ओर्लेर तल आइज। यहाँनिर येशू कलवरीको क्रुसमा उहाँ मर्दै हुनुहुन्छ र मानिसहरूले यहाँनिर उहाँको गिल्ला गरिरहेको छ, भनेको छ, हे भन्थिस् नि 3 दिनमा मन्दिर भत्काएर पुनर्निर्माण गर्छु भनेर, ल साँच्चै परमेश्वरको पुत्र होस् भने तल ओर्लेर आइज, आफैलाई बचा। अनि हामी तल हेर्छौँ भने 41 पदमा मुख्य पुजारीहरूले पनि शास्त्रीहरू र धर्मगुरुहरूका सँगसँगै उहाँको गिल्ला गर्दै भने, यसले अरूलाई त बचायो, आफूलाई चाहिँ बचाउन सक्दैन, यो इजरायलको राजा हो, अहिले क्रुसबाट तल ओर्लेर आओस् र हामी यसलाई विश्वास गर्नेछौँ। येशूको वरिपरि भएका सबै मानिसहरूले येशूको गिल्ला गरे, येशूको नाउँको अपमान गरे। येशूको कलवरीको क्रुसको मृत्युमाथि उहाँको नाउँ राखिएको थियो र यहुदीहरूका राजा भनेर लेखिएको थियो। उनीहरूले येशूको नाउँको सकेसम्म बदनाम गर्न चाहे र उनीहरूले बदनाम गरे। तर थाहा छ, परमेश्वरले त्यही नाउँ नै उद्धारको मार्ग बनाउनु भएको थियो। त्यही नाउँमा नै यो सारा पृथ्वीका सृष्टिले उहाँको अगाडि घुँडा टेकेर त्यही नाउँलाई प्रभु भनी स्वीकार गर्नु पर्थ्यो, अनि मात्र उनीहरूको उद्धार हुन्थ्यो। जुन नाउँलाई यी शास्त्रीहरूले, जुन नाउँलाई यी सदुकीहरूले, जुन नाउँलाई यी फरिसीहरूले, जुन नाउँलाई यी पुजारीहरूले, जुन नाउँलाई यी फरिसीहरूले गिल्ला गरे, त्यही नाउँमा नै उद्धार हुने थियो। परमेश्वरले त्यही नाउँलाई नै यो सारा संसारको सबै नाउँभन्दा उच्च बनाउनु भयो र त्यही नाउँमा नै उहाँले उद्धारको योजनालाई पुरा गर्नुभयो। ख्रिस्टलाई उनीहरूले गिल्ला गर्नु कुनै पनि कसर छोडेनन्। र आज तपाईँ र मलाई गिल्ला गर्नको लागि, आज तपाईँ र मलाई ठट्टामा उडाउनको लागि कुनै पनि कसुर छोड्दैन प्रिय। तर प्रियहरू सुन्नुहोस्, ध्यान दिनुहोस्, जुन नाउँको बदनाम उनीहरूले गरेका थिए त्यो नाउँमा नै अनन्त जीवन प्राप्त हुन्छ। अनि जुन नाउँको निम्ति तपाईँ र मलाई आज बदनाम गर्नेछ त्यो नाउँमा एक दिन हामीले इनाम प्राप्त गर्नेछौँ। यसकारण हामीलाई जुन नाउँ परमेश्वरले दिनुभएको छ, ख्रीष्टले दिनुभएको छ। विश्वास गरेको कारण ख्रीष्टसँग हाम्रो नाउँ जोडिएको छ र आज त्यो नाउँको खातिर हामीलाई ठट्टामा उडाउनेछ, गिल्ला गर्नेछ, तर एक दिन त्यही नाउँको खातिर स्वर्गमा प्रशंसा गरिनेछ र तपाईँ र मलाई त्यहाँ इनाम दिइनेछ। आमेन। यस कारणले हामी यस्ता ख्रीष्ट विरोधीहरू, यस्ता ख्रीष्ट र ख्रीष्टका जनहरूलाई शत्रुताको व्यवहार गर्ने मानिसहरूदेखि हामी अचम्म पर्नु हुँदैन। हामीलाई ठट्टा गर्दा, हामीलाई गिल्ला गर्दा, हामीलाई ठट्यौली गर्दा, हामीलाई हाँस्दा हामी रमाउनु पर्छ, किनकि जुन नाउँको खातिर आज हामीलाई ठट्टा गरिएको छ, एक दिन त्यो नाउँ स्वर्गमा के हुनेछ? महिमित हुनेछ। ख्रीष्ट जसको राज्यमा तपाईँ र म सदा सर्वदा रहन पाउनेछौँ। 24 पदमा येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरू भुलमा परेको कारण यही होइन र कि तिमीहरू न त धर्मशास्त्र जान्दछौ न परमेश्वरको शक्तिलाई जान्दछौ। येशूले उनीहरूलाई प्रष्टसँग उहाँले उत्तर दिनुभयो। पहिला उनीहरूको समस्या बताइदिनु भयो। येशूले उनीहरूलाई पहिला उत्तर दिनु भएन, तर उनीहरूको समस्या के थियो भन्ने कुरा उहाँले बताउनु भयो। उनीहरूको समस्या के हो? उनीहरू भुलमा परेको कारण अथवा उनीहरू भुलमा परेको छ। यो भुलमा भन्ने शब्दलाई जब हामी हेर्छौँ भने यो चाहिँ कसैद्वारा भुलमा परेको होइन, यो शब्दले चाहिँ आफैले आफैलाई धोका दिने अर्थ दिन्छ। यसको मतलब यहाँनिर येशूले सदुकीहरूलाई के भन्दैछ, तिमीहरू आफैले आफैलाई धोका दिइराखेका छौ। तिमीहरूले धर्मशास्त्र जान्दैनौ अथवा धर्मशास्त्रमा तिमीहरू विश्वास गर्दैनौ, परमेश्वरको शक्तिमा तिमीहरूले विश्वास गर्दैनौ र यसकारण यसरी नै तिमीहरूले आफैले आफैलाई धोका दिइराखेका छौ। येशूले उनीहरूलाई भन्नुभयो कि तिमीहरू भुलमा परेका छौ, तिमीहरू आफैले आफैलाई धोका दिएको छौ। अनि यहाँनिर येशूले उनीहरूको दुईवटा समस्यालाई बताउनु भएको छ। एउटा, उनीहरू धर्मशास्त्र जान्दैन यहाँनिर भनेको छ, न त धर्मशास्त्र जान्दछौ भन्दाखेरि धर्मशास्त्र जानेछ भनेको होइन, अगाडि न त भएको कारणले यो नकारात्मक हो। तिमीहरूले धर्मशास्त्र जान्दैनौ, परमेश्वरको शक्ति पनि तिमीहरूले जान्दैनौ। अब धर्मशास्त्र जान्दैनौ भनिराख्दाखेरि यहाँनिर येशूले भन्न खोजेको तिमीहरूले धर्मशास्त्रमा जे लेखिएको छ त्यो कुरालाई तिमीहरूले के गर्दैनौ, जान्दैनौ। धर्मशास्त्रको सही अर्थलाई तिमीहरू जान्दैनौ। त्यो धर्मशास्त्रको कति सही अर्थहरूलाई तिमीहरूले के गर्छौ, इन्कार गर्छौ। यो जान्दैन भन्ने शब्द हामी हेर्छौँ भने यो चाहिँ ज्ञानै नभएको भन्ने कुरा होइन, यसलाई इग्नोरेन्स भन्छ। उनीहरूले यी कुरालाई बेवास्ता गरेको कारण उनीहरूले यी कुरा जान्दैनन्। यी कुराहरू प्रश्न हुँदा पनि उनीहरूले बेवास्ता गरेको कुरा कारणले यी कुराहरू उनीहरूले जान्दैन। यस अर्थमा येशूले भन्दै हुनुहुन्छ कि सदुकीहरू, तिमीहरूले धर्मशास्त्रलाई बेवास्ता गर्छौ, धर्मशास्त्रले सिकाएका शिक्षाहरूलाई बेवास्ता गर्छौ, यसै कारण तिमीहरू धर्मशास्त्र जान्दैनौ। यति मात्र होइन, तिमीहरूले परमेश्वरको शक्ति पनि जान्दैनौ। किनकि परमेश्वर यति शक्तिशाली हुनुहुन्छ, उहाँले मरेको हड्डीमा जीवन दिन सक्नुहुन्छ भने उहाँले मरेकोलाई जीवित पनि पार्न सक्नुहुन्छ। उहाँले शून्यतामा सबै कुरालाई सृष्टि गर्न सक्नुहुन्छ भने उहाँले मरेकोलाई जीवित पार्न सक्नुहुन्छ। तिमीहरूले त्यो परमेश्वरको शक्तिलाई पनि जान्दैनौ भनेर यहाँनिर येशूले भन्नुभएको छ। त्यसपछि अब येशूले के गर्नुहुन्छ, 25 पदमा उत्तर दिनुहुन्छ। उनीहरूको समस्यालाई पहिलाइसकेपछि अब येशूले उत्तर दिनुहुन्छ 25 पद, किनकि जब मृतकहरूबाट तिनीहरूको पुनरुत्थान हुन्छ, तिनीहरू न त विवाह गर्छन् न तिनीहरूको विवाह हुन्छ, तर तिनीहरू स्वर्गमा भएका दूतहरू जस्तै हुन्छन् भनेर यहाँनिर येशूले भन्नुभएको छ। अब येशूले उत्तर दिनुभयो, तिमीहरूले भन्यौ कि अब कसको श्रीमती हुन्छ? 7 जनाले विवाह गरेको हो, तर मरेपछि अब पुनरुत्थान भइसकेपछि, मृतकबाट जीवित भइसकेपछि त्यो 7 जना मध्येको कसको श्रीमती हुन्छ? येशूले के भन्नुभयो? कसैको हुँदैन। किनकि जब मृतकबाट तिनीहरू पुनरुत्थान हुनेछ, न त तिनीहरूले विवाह गर्नेछ, न त तिनीहरूलाई विवाहको लागि दिइनेछ। यसको मतलब पुनरुत्थानको जीवनमा त्यहाँनिर विवाह छैन। हामी मृतकबाट पुनरुत्थान भएपछि हाम्रो विवाह हुँदैन। येशूले यहाँनिर यो कुरा बताउँदै हुनुहुन्छ कि पुनरुत्थान भइसकेपछि पुनरुत्थानको जीवनमा एक दिन जब ख्रीष्टको आगमनमा हाम्रो पुनरुत्थान हुनेछ र पुनरुत्थानको शरीरमा जीवनमा त्यहाँनिर के हुँदैन, विवाह हुँदैन। यो विवाह चाहिँ पृथ्वीको यो साइडलाई कसैले भन्छ this side of heaven भन्छ, अथवा चाहिँ स्वर्गको यो साइडमा अथवा चाहिँ यो अहिलेको हाम्रो शारीरिक जीवनमा यहाँ मात्रै विवाह दिएको छ। अब आउनेवाला संसारमा विवाह छैन। यहाँनिर विवाह किन दिनुभयो परमेश्वरले? परमेश्वरले यो संसारमा मानव अस्तित्वलाई, मानव वंशलाई कायम राख्नको लागि परमेश्वरले विवाहलाई रच्नुभयो। अनि उत्पत्तिको पुस्तकमा हामी हेर्छौँ भने उत्पत्तिको पुस्तकमा त्यहाँनिर चाहिँ परमेश्वरले के भनेको छ, भन्नुभएको छ, फल्दै फुल्दै वृद्धि हुँदै जाऊ। किन उहाँले आदम र हव्वालाई एक गराउनु भयो? ताकि फल्दै फुल्दै वृद्धि हुँदै जाऊ। विवाह परमेश्वरले यो जीवनमा मानव वंशलाई कायम राख्नको लागि उहाँले दिनुभएको थियो, तर विवाह यो समयको लागि मात्र हो। पुनरुत्थानको त्यो अर्को संसारमा, आउनेवाला संसारमा त्यहाँनिर पुनरुत्थान हुनेहरूको न त विवाह हुन्छ, न त उनीहरूलाई कसैले विवाहमा दिइन्छ। किनकि हामीलाई थाहा छ पुनरुत्थानको जीवनमा एउटै मात्र दुलहा हुनुहुन्छ र त्यहाँनिर अरू सबैजना त्यो महान दुलहाका दुलहीहरू हुन्। हामी प्रकाशको पुस्तकमा हेर्छौँ भने प्रकाशको पुस्तक 21 अध्यायमा हामी सुरुवाती खण्डहरूमा हेर्छौँ भने त्यहाँनिर जब यो पुरानो आकाश र पुरानो पृथ्वी टलेर जानेछ, नयाँ आकाश र नयाँ पृथ्वी हुनेछ र त्यो नयाँ आकाश र नयाँ पृथ्वीमा एकदमै परमेश्वरद्वारा सिँगारिएको ख्रीष्टको दुलही नयाँ यरूशलेम ओर्ली आउनेछ र ख्रीष्टसँग उनीहरूको आफ्नो दुलहासँग सधैँ रहनेछ भनेर त्यहाँनिर बताइएको छ। पुनरुत्थानको जीवनमा अथवा पुनरुत्थानपछि त्यो अर्को संसारमा विवाह हुँदैन। विवाह यो जीवनको लागि 60, 70, 80 हुनसक्छ, कसैको 90 वर्षको लागि मात्र। यदि तपाईँहरू कतिजना अविवाहित हुनुहुन्छ र यो जीवनमा तपाईँको विवाह भएको छैन, सायद परमेश्वरले यो जीवनमा तपाईँलाई विवाह नदिनु होला, तपाईँहरू निरुत्साहित नहुनुहोस्। तपाईँको पुनरुत्थानपछिको जीवन, मृत्यु पारीको जीवनमा त्यहाँनिर कहिले पनि विवाह छैन। कि विवाह यो संसारको लागि हो। परमेश्वरले यो संसार, यो यतापट्टिको यो जीवनमा उहाँले दिनुभएको छ। मृत्यु पछाडिको जीवनमा विवाह छैन भनेर येशूले यहाँनिर बताउनु भयो। त्यहाँनिर चाहिँ कससँग विवाह गर्ने होला, विवाह गर्ने पत्नी पाइएन हो, ल विवाह गर्ने असल केटो पाइएन हो भनेर चिन्ता गर्नु पर्दैन त्यहाँनिर, होइन? हामी हाम्रो सिद्ध सबैभन्दा महान दुल्हा राजा येशूसँग हुनेछौँ। हाम्रो आँखा, हाम्रो हृदय सबै उहाँतर्फ हुनेछ र हामी सधैँ उहाँको सामिप्यमा रहेर रमाउनेछौँ। हामी त्यहाँनिर सायद हामी एकअर्कालाई चिन्नेछौँ, तर त्यहाँनिर हामी ओहो मेरो श्रीमती पनि आएछ त यो पुनरुत्थानको यो नयाँ उसमा राज्यमा मेरो श्रीमती, मेरो श्रीमान त उहाँ हुनुहुन्छ, मेरो श्रीमती, ए मेरा केटाकेटीहरू, त्यस्तो हुँदैन। त्यहाँनिर एउटै दुलहा हुनेछ, ख्रीष्ट हुनेछ र उहाँमा हामी पूर्ण रूपमा सन्तुष्ट र पूर्ण रूपमा आनन्दित हुनेछौँ। त्यो जीवन, त्यो पुनरुत्थानको जीवनको विषयमा येशूले सिकाउनु भएको थियो, जुन विषयमा यी सदुकीहरूले विश्वास गरेनन्। अनि येशूले यति मात्र भन्नु भएन, विवाह गर्दैनन् मात्र भन्नु भएन, तर त्यहाँको जीवन, त्यो पुनरुत्थानको जीवन अहिलेको जीवनभन्दा अझ बेटर छ, अझ असल छ, अझ राम्रो छ, अझ शक्तिशाली छ भनेर उहाँले भन्नुभयो। तर तिनीहरू स्वर्गमा भएका स्वर्गदूतहरू जस्तै हुन्छन्। स्वर्गदूत भन्ने शब्दले यो पनि देखाउँछ कि हाम्रो काम त्यहाँनिर स्वर्गदूतको जस्तै हुनेछ। न त हामी विवाह गर्नेछ, न त हामी आफ्नो दैनिकी काममा अल्झेर बस्नेछ, न त हामी आफ्नो दिनचर्याहरू यहाँ बिताए जस्तो बिताउनेछौँ। त्यहाँ स्वर्गमा स्वर्गदूतहरूले जसरी सदैव परमेश्वरको सेवा र महिमा गर्छन्, त्यसरी हामी त्यो राज्यमा, पुनरुत्थानको जीवनमा, मृत्यु पछाडिको जीवनमा तपाईँ र म सदैव परमेश्वरको महिमा र परमेश्वरको सेवा गरिरहनेछौँ। कस्तो आनन्दको, कस्तो महान जीवन दिन सक्ने परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ। यो परमेश्वरको शक्तिमाथि यिनीहरूले विश्वास गर्दैनथे। यसकारण येशूले भन्नुभयो, तिमीहरूले परमेश्वरको शक्ति जानेका छैन। तिमीहरूले परमेश्वरको शक्ति जान्ने भए मृत्यु पछाडिको त्यो महान जीवनलाई जान्ने थियो। परमेश्वरले यहाँको जीवन, अहिलेको यो जीवनभन्दा अझ उच्च, अझै महान जीवन उहाँले मृत्यु पछाडि राख्नुभएको छ। जुन जीवनमा हामी के गर्नेछौँ, न त विवाह गर्नेछौँ, न त हाम्रो आफ्नो घरायसी कुरा गरेर बस्नेछौँ। हामी परमेश्वरमा समर्पित हुनेछौँ, ख्रीष्टमा एकदमै घनिष्ठतामा जिउनेछौँ, परमेश्वरको सेवा गर्नेछौँ र स्वर्गदूतहरूले जस्तै दिन रात परमेश्वरको महिमा गर्नेछौँ, उहाँको महिमाको निम्ति जिउनेछौँ। कति आनन्दको कुरा छ। आज ख्रीष्टको सेवा गर्न हामीलाई कठिन भएको छ। आज ख्रीष्टको वचन सुन्न हामीलाई कठिन हुन्छ। आज ख्रीष्टको खातिर हामी सेवामा लागिरहन हामीलाई कठिन हुन्छ। त्यो दिन एक दिन हाम्रो शरीरबाट पूर्ण रूपमा यो पापलाई, यो हीन शरीरलाई, यो कमजोर शरीरलाई उहाँले हटाउनुहुनेछ र हामीलाई हरेक दिन, दिन र रात उहाँको सेवा गर्ने उहाँले तुल्याउनुहुनेछ। आमेन। अनि यो चाहिँ परमेश्वरको शक्ति हो र यो परमेश्वरको शक्तिमाथि यी सदुकीहरूले विश्वास गर्दैन। यसकारण उनीहरू आएर येशूलाई के गरेको छ? मजाक गरेको छ, येशूलाई ठट्टा गरेको छ, हाँसेको छ, गिल्ला गरेको हामी पाउँछौँ। यति मात्र होइन, यहाँनिर तल तपाईँले हेर्नुभयो भने अब येशूले के गर्नुभयो? यो त परमेश्वरको शक्तिलाई उहाँले बताउनु भयो, तिमीहरूले यो शक्ति जान्दैनौ भनेर उहाँले भन्नुभयो। अब 26 पददेखि लिएर 27 पदमा अब उनीहरूले धर्मशास्त्र पनि जान्दैन भन्ने कुरालाई येशूले अब प्रश्न पार्नुहुन्छ। 26 पदमा हेर्नुहोस्, मृतकहरू जीवित भई उठ्ने कुराको विषयमा के तिमीहरूले मोशाको पुस्तकमा पढेका छैनौ? दानिएलको पुस्तकमा हामी अन्तिम अध्यायतिर चाहिँ हेर्छौँ भने अन्तिम अध्यायमा त्यहाँनिर चाहिँ मृतकहरूको पुनरुत्थानको विषयमा दानिएलले प्रष्टसँग बताएको छ। अब यिनीहरूसँग त दानिएलको पुस्तक छैन, किनकि यिनीहरूले त केवल मोशाको 5वटा पुस्तकलाई मात्र, उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्थालाई मात्र मान्दछ। यसकारण येशूले यहाँनिर के गर्नुभयो भन्दाखेरि उनीहरूले विश्वास गर्ने त्यही 5वटा पुस्तकको एउटा घटना उहाँले लिनुभयो। प्रस्थानको पुस्तकको घटना 3 अध्यायको घटना उहाँले लिनुभएको छ। जब प्रस्थानको पुस्तक 3 अध्यायमा मोशा जलिरहेको पोथ्रामा गएका थिए, त्यति बेला परमेश्वर चाहिँ परमप्रभु परमेश्वर जलिरहेको पोथ्राबाट मोशासँग कुरा गर्नुभएको थियो। हो, त्यो घटनालाई लिएर यहाँनिर चाहिँ येशूले यी सदुकीहरूलाई उनीहरूको व्यवस्था, धर्मशास्त्र पण्डितको उनीहरूको अज्ञानतालाई उहाँले देखाउनुहुन्छ। उहाँले भन्नुभयो, के तिमीहरूले मोशाको पुस्तकमा पढेका छैनौ अथवा प्रस्थानको पुस्तकमा कि कसरी पोथ्राको विषयमा लेखिएको खण्डमा परमेश्वरले मोशालाई भन्नुभयो? त्यो पोथ्राबाट परमप्रभु परमेश्वर बोल्नुभयो मोशासँग। अनि त्यति बेला चाहिँ परमप्रभु परमेश्वरले के भन्नुभएको थियो मोशालाई? परमेश्वरले मोशालाई के भन्नुभयो? म अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर र याकुबका परमेश्वर हुँ भनेर उहाँले भन्नुभयो। अब येशूले यो पदबाट, यो भनाइबाट यहाँनिर येशूले सिद्धान्त निर्माण गर्न जाँदै हुनुहुन्छ। येशूले के भन्दै हुनुहुन्छ भन्दाखेरि परमेश्वरले के भन्नुभयो? परमेश्वरले म अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर र याकुबका परमेश्वर हुँ। यो हुँ भन्ने शब्दलाई याद गर्नुहोस्। उहाँले यसो भन्नु भएन, थिए भन्नु भएन। म अब्राहमका परमेश्वर थिएँ, म इसहाकका परमेश्वर थिएँ, म याकुबका परमेश्वर थिएँ। उनीहरू त धेरै समय अगाडि, धेरै वर्ष अगाडि बितेर गए, अब त म उनीहरूका परमेश्वर छुइनँ। उहाँले यसो भन्नु भएन। उहाँले के भन्नुभयो? अझै पनि म अब्राहमका परमेश्वर हुँ, म इसहाकका परमेश्वर हुँ र याकुबका परमेश्वर हुँ। परमेश्वरले के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि अब्राहम, इसहाक र याकुब अहिले पनि जीवितै छन्। उनीहरू मरेर गएका छन् शरीरमा, तर उनीहरू अहिले पनि जीवितै छन् र उनीहरू मसँग सम्बन्धमा छन् र उनीहरूका परमेश्वर म हुँ। मोशाको समयमा त यी तिनैवटा पिता पुर्खाहरू, इजरायलका पिता पुर्खाहरू त बितेर गएका थिए। अब्राहम मरेर गइसकेका थिए, इसहाक मरेर गइसकेका थिए, अनि याकुब पनि मरेर गइसकेको थियो। उनीहरू शारीरिक रूपमा मरेर गइसकेका थिए। मोशाको समयमा आएर परमेश्वरले के भन्नुहुन्छ? म अब्राहम, इसहाक र याकुबका परमेश्वर हुँ। 27 पद येशूले अब यो कुराबाट उहाँले के गर्नुभयो? अब प्रश्न पार्नुहुन्छ। के भन्नुहुन्छ? उहाँ मुर्दाहरूका परमेश्वर हुनु, उहाँ मुर्दाहरूका परमेश्वर हुनुहुन्न, अथवा उहाँ चाहिँ मरेको अब्राहम, मरेको इसहाक, मरेको याकुबका परमेश्वर हुनुहुन्न, तर उहाँ जिउँदाहरूका परमेश्वर हुनुहुन्छ। तिमीहरू एकदमै भुलमा परेका छौ। के भन्दै हुनुहुन्छ सदुकीहरूलाई? तिमीहरू एकदमै भुलमा परेका छौ। यसको मतलब तिमीहरू एकदमै आफैले आफैलाई धोका दिइराखेका छौ, तिमीहरू आफैले आफूलाई छलिराखेका छौ, तिमीहरू आफै आफैबाट छलिएका छौ, तिमीहरू आफैबाट धोकामा परेका छौ। किन? किनकि तिमीहरूले यी सबै कुरामा विश्वास गर्दैन। उहाँ अब्राहम, इसहाक र याकुबका परमेश्वर हुनुहुन्छ, उहाँ जीवितहरूका परमेश्वर हुनुहुन्छ। मतलब अब्राहम, इसहाक र याकुब मोशाको समयमा पनि जीवित थियो, परमेश्वरसँग थियो, परमेश्वरसँग सङ्गति गरिरहेको थियो। यस कारणले परमेश्वरले मोशालाई भन्नुभयो, म अब्राहम, इसहाक र याकुबका परमेश्वर हुँ। हाम्रो परमेश्वर जीवितहरूका परमेश्वर हुनुहुन्छ।
हाम्रो परमेश्वर मरेकाहरूलाई जीवित पारेर जिउँदाहरूसँग सम्बन्ध राख्ने परमेश्वर हुनुहुन्छ। येशूले यही कुरा भन्नुभयो, परमेश्वर मुर्दाहरूका परमेश्वर हुनुहुन्न। मुर्दा अब्राहम, मुर्दा इसहाक र मुर्दा याकुबसँग उहाँले सम्बन्ध राख्नु भएको छैन, उहाँ जीवितहरूका परमेश्वर हुनुहुन्छ। अनि येशूले कति मजाले उनीहरूकै खण्डबाट, उनीहरूले पढिरहेका वचनबाट उहाँले के गर्नुभयो? अर्थ्याउनु भयो र बताउनु भयो, हेर यहाँ नै बताएको छ मृत्युपछि जीवन छ। यदि मृत्युपछि जीवन नहुने भए कसरी परमेश्वरले अब्राहम, इसहाक र याकुबका परमेश्वर हुँ भनेर उहाँले बताउन सक्नुहुन्थ्यो? यदि मृत्युपछि जीवन नभएको भए परमेश्वरले के भन्नुहुने थियो? अब्राहम, इसहाक र याकुबका परमेश्वर थिए भन्नुहुन्थ्यो, तर हुँ भनेर भन्नुहुन्थेन। यसकारण येशूले के भन्नुहुन्छ? पुनरुत्थान, मृत्यु पछाडिको जीवन वास्तविक हो, यो सत्य हो, यो धर्मशास्त्रले बताउँछ। यो केवल मैले सिकाउने मात्र शिक्षा होइन, तर तिमीहरूले जुन पुस्तकलाई धर्मशास्त्र भनी मान्छौ, जुन पुस्तकलाई तिमीहरू वचन भनी तिमीहरूले पक्रिहिँडेका छौ, त्यही पुस्तकमा बताइएको छ कि मृत्युपछि जीवन छ। जसरी मैले मेरो सुसमाचारमा घोषणा गरेको छु कि म माथि विश्वास गर्यो भने तिमीहरू मर्ने छैनौ, तर तिमीहरूले के गर्नेछौ? अनन्त जीवन प्राप्त गर्नेछौ। यसरी यहाँनिर येशूले उनीहरूको अज्ञानतालाई, उनीहरूको व्यवस्थालाई, उनीहरूले परमेश्वरको धर्मशास्त्रलाई विश्वास नगरेको कारण, व्यवस्था गरेको कारण उनीहरू जो भुलमा परेको थियो त्यो भुललाई उहाँले के गर्नुभयो? प्रकट गर्नुभयो, देखाउनु भयो। प्रियहरू, यो घटना हेर्दै गर्दाखेरि हामी यो कुरामा निश्चिन्त हुनुपर्छ कि तपाईँ र मलाई परमेश्वरको वचनमा जे कुरा उल्लेख गरिएको छ, धर्मशास्त्रले जे कुरा बताइएको छ, हामीले त्यो कुराहरूलाई विश्वास गर्नै पर्छ। तपाईँ र म धर्मशास्त्रको सही माने खोज्नुपर्छ र त्यो सही मानेलाई हामीले विश्वास गर्नुपर्छ। यसको लागि तपाईँ निरन्तर धर्मशास्त्रलाई सही प्रकारले अध्ययन गर्नुपर्छ। तपाईँले यदि सही प्रकारले धर्मशास्त्रलाई अध्ययन गर्नु भएन र युट्युबमा आउने त्यो युट्युबहरूको वचन सुन्नुभयो र विशेष गरी अझै बाइबलको एक दुईवटा पद लिएर घुमाइ फिराइ बाइबलका कुराहरू झुटा हुन् भनेर बताउने मान्छेको सुन्नुभयो भने तपाईँ पनि भुलमा पर्नुहुनेछ। आफैले आफैलाई ढोकामा नपार्नुहोस्। यदि तपाईँ परमेश्वरको वचनको सिद्धान्तमा ठिकसँग तपाईँ जडा गाड्नु भएको छैन भने तपाईँ एक दिन भुलमा पर्नुहुनेछ। तपाईँ एक दिन भुलमा पर्नुहुनेछ। एक दिन तपाईँ पनि धर्मशास्त्रको सत्यतामाथि विश्वास नगर्ने भुलमा तपाईँ पर्नुहुनेछ। यसकारण धर्मशास्त्र अध्ययन गर्नुहोस्, बाइबल पढ्नुहोस्, बाइबलको सही सिद्धान्तहरूलाई, बाइबलको सही शिक्षाहरूलाई खोज्नुहोस्, जान्दैन प्रश्न गर्नुहोस्, सोध्नुहोस्। यो तपाईँको लागि जीवनको लागि सुरक्षा हो, गाड हो, तपाईँको हात हतियार हो। तपाईँ यो संसारमा यदि साँच्ची नै जिउन चाहनुहुन्छ र यो संसारमा शैतान र ख्रिस्टलाई घृणा गर्ने मानिसहरूको हर प्रहारदेखि तपाईँ सुरक्षित हुन चाहनुहुन्छ भने तपाईँ धर्मशास्त्रमा जडा गाडिएको व्यक्ति हुनुपर्छ। र यसको लागि तपाईँले धर्मशास्त्रलाई एकदमै ध्यान दिएर अनुसन्धान गरेर अध्ययन गर्नुपर्छ। बेरियाको विश्वासी जस्तो हुनुहोस्, जसले धर्मशास्त्रलाई खोजी खोजी अध्ययन गर्थे। अर्को कुरा, मृत्यु पछाडिको जीवनको विषयमा अझै पनि तपाईँ अन्यल हुनुहुन्छ भने ख्रिस्टले प्रष्टसँग यहाँ बताउनु भएको छ, मृत्यु पछाडि जीवन छ। हामीलाई शङ्का गर्ने कुनै पनि ठाउँ छैन, कुनै पनि ठाउँ छैन। ख्रिस्ट आफै मृत्युबाट जीवित भइकन पुनरुत्थान भएर यो साबित गर्नुभयो कि परमेश्वरले ख्रिस्टमा विश्वास गर्नेहरूलाई एक दिन मरेपछि पनि फेरि के गर्नुहुनेछ? पुनर्जीवित पार्नुहुनेछ भनेर साबित गरिसक्नु भएको छ। अब योभन्दा ठुलो प्रमाण तपाईँ र मलाई के चाहियो? हामी ख्रिस्टमा विश्वास गर्नेहरू यो शरीरमा अवश्य मर्नेछ, किनकि यो शरीर पापको प्रभाव परेको छ र पापको ज्याला मृत्यु हो। शारीरिक रूपमा हामी के हुनेछौँ? मृत्युमा पर्नेछौँ। तर हामी ख्रिस्टमा विश्वास गरेको कारण हामी ख्रिस्ट जस्तै हामी के हुनेछौँ? एक दिन फेरि पुनरुत्थान हुनेछौँ। अझै पनि के तपाईँलाई शङ्का लाग्छ? एकजना प्रचारकले यसो भन्नुहुन्छ, जब त्यो प्रचारकलाई एकजना मान्छे आएर भनेछ कि तिमी स्वर्ग र नरकको कुरा दाबी गर्छौ, स्वर्ग र नरक छ भन्छ, कसरी थाहा हुन्छ कि जिउँदै गर्दाखेरि अथवा चाहिँ जिउँदै गएर अनि मरेपछि स्वर्ग र नरकै रहेनछ भनेर थाहा पायो भने तिम्रो हालत के हुन्छ, के होला तिमीलाई भनेर भनेछ त्यो प्रचारकलाई एकजना व्यक्तिले। अनि प्रचारकले फेरि त्यो व्यक्तिलाई प्रश्न गरेछ, ठिक छ, यदि म मरेपछि स्वर्ग र नरक छैन भनेर मलाई थाहा भयो भने मलाई केही पनि भएन, तर तिमी मर्यौ र तिमीलाई थाहा भयो कि स्वर्ग रहेछ र नरक रहेछ, तिम्रो के हालत हुनेछ? तिम्रो के हालत हुनेछ? किनकि तिमी फर्केर जान सक्दैनौ, फर्केर जान सक्दैनौ। यसकारण प्रिय, हामी त्यो दुविधामा पनि छैनौँ। तर यहाँनिर त्यो प्रचारकले त्यो व्यक्तिलाई लजिकको साथ उत्तर दिनुभएको, तर हामीलाई प्रष्ट थाहा छ कि जसरी ख्रीष्ट मृतबाट पुनरुत्थान हुनुभयो, एक दिन हामी पनि मृतबाट पुनरुत्थान हुनेछ र हामीले त्यो अनन्त महिमित जीवन प्राप्त गर्नेछौँ, जुन जीवन तपाईँ र मेरो लागि साँची राखेको छ। जसले आज आफूलाई पापी भनेर मान्दछ, आफ्नो पापलाई स्वीकार गर्छ र ख्रीष्ट मेरो लागि कलवरी क्रुसमा मर्नुभयो, उहाँले मेरो सबै पापको ऋण तिरिदिनु भयो भनेर जसले विश्वास गर्छ, उनीहरूको लागि त्यो पुनरुत्थानको शरीर, त्यो पुनरुत्थानको राज्य, त्यो अनन्तको राज्य जहाँनिर तपाईँ र म पुनरुत्थानको शरीरमा स्वर्गदूतहरू जस्तै भएर हामी परमेश्वरको सेवा र महिमा गर्नेछौँ, त्यो जीवनले पर्खिराखेको छ। यदि तपाईँहरूमध्ये कसैले आफ्नो पापलाई स्वीकार गर्नुभएको छैन र ख्रीष्ट येशूलाई विश्वास गर्नुभएको छैन भने प्रियहरू, येशूलाई विश्वास गर्नुहोस्। आज येशूलाई विश्वास गर्न यदि लाज मान्नुभएको छ भने मान्छेहरूले गिल्ला गर्छन्, ठट्टा गर्छन्, के भन्ने हो म विश्वासी क्रिस्चियन भन्दाखेरि त कति साह्रो भन्छ मान्छेले भनिराख्नु भएको छ भने याद गर्नुहोस्, जुन नाउँको बदनाम गरिएको थियो त्यो नाउँमा नै परमेश्वरले उद्धार र मुक्ति दिने योजना बनाउनु भएको थियो। यसकारण आज त्यो नाउँमा विश्वास गर्दा तपाईँ लज्जितमा पर्न सक्नुहुन्छ, ठट्टा गरिन सक्छ तपाईँलाई, तपाईँलाई जोकमा उडाउन सक्छ मान्छेले, गिल्ला र निन्दा गर्न सक्छ, तर तपाईँले अनन्त जीवन प्राप्त गर्नुहुन्छ। आमेन। यो प्रतिज्ञा परमेश्वरले आफ्नो वचनमा गर्नुभएको छ र यो शक्ति र सामर्थ्यले कलवरीको क्रुसमा मर्नुहुने येशूलाई 3 दिनमा जीवित पार्नु भएर परमेश्वरले आफ्नो शक्ति पनि दाबी गर्नुभएको छ, प्रदर्शन गर्नुभएको छ, प्रमाणित गर्नुभएको छ। सो हामी मृत्यु पछाडिको जीवनमा विश्वास गर्छौँ र त्यो जीवनको लागि अगाडि बढ्छौँ। र आज तपाईँ मेरो वरिपरि हुने मानिसहरू जो यो सदुकीहरू जस्तो छ, जसले तपाईँ र मलाई विभिन्न कुराहरू लिएर आउँछ अनि हाम्रो विश्वासलाई प्रहार गर्छ, हिर्काउँछ, ठिङ ठिङ हान्छ, उनीहरूले कमजोर तुल्याउन खोज्छ, अझै अझै धेरै पटक बाइबलको वचनै प्रयोग गरेर हान्न खोज्छ। तर याद गर्नुहोस्, उनीहरू भुलमा छन्। याद गर्नुहोस्, उनीहरू भुलमा परेका छन् र बाइबल खुब जाने जस्तो गरे भने उनीहरूले बाइबल जान्दैनन्। प्रियहरू, अर्को एउटा खण्ड सोधिदिनुहोस् त, ठाउँको ठाउँ हुन्छ। उनीहरूले के गरेको छ, बाइबललाई पुरै सुरुदेखि अन्तिमसम्म पढेको छैन। उनीहरूले के गर्छ, बाइबलको त्यहाँ जुन जुन घटना अलिक घिर्काउने खालको छ, जुन जुन घटनामा अलिकता मान्छेलाई एकदम क्रिस्चियनहरूलाई अलिक अप्ठ्यारो पार्न सक्छ, त्यो खण्ड मात्रै पढ्छ। त्यहाँनिर एउटा किताब पनि लेखेको छ, जुन किताबमा चाहिँ क्रिस्चियनहरूलाई अब क्रिस्चियनहरूको धर्मशास्त्रमा रहेका त्रुटिहरू भनेर त्यहाँनिर थुप्रै यस्ता प्रश्नहरू पनि समावेश गरेका छ। कहिलेकाहीँ हामी ओहो बाइबलका यस्ता यस्ता घटना पनि तिनीहरूलाई थाहा रहेछ, अलिकता बाइबल नपढ्ने मान्छेलाई त कस्तो लाग्छ, मलाई भन्दा त तिनीहरूलाई धेरै बाइबल थाहा रहेछ त। होइन, उनीहरूले त्यही प्रश्नको लिस्ट लिएर आएर दिन्छ। धेरैजना चाहिँ त्यही छ है, बाइबल पढ्दैन, बाइबल पढ्यो भने त उनीहरूलाई पनि डर लाग्छ, त्यही लिस्ट पढेर आउँछ अनि त्यसपछि प्रश्न गर्छ। तपाईँ र म के गर्नुपर्छ, बाइबलको शिक्षामा वचनमा पक्का जडा गाडेको हुनुपर्छ। अनि त्यस्ता मानिसहरूले भरमाउने कुरा ल्याउँदाखेरि र तपाईँ र मलाई गिल्ला गर्नको लागि ती पदहरू चलाउँदाखेरि हामी हाम्रो विश्वासमा हल्लिन हुँदैन, हामी अटल रहनुपर्छ, हामी विश्वासमा मजबुत रहनुपर्छ र हामी त्यो अनन्त अनन्त राज्यतिर हाम्रो आँखा लगाइराख्नुपर्छ जहाँनिर तपाईँ र मेरो पुनरुत्थानको जीवन छ। र पहिलो कोरिन्थी 15 अध्यायमा पावलले यही कुरालाई लेख्नुहुन्छ। 17 पददेखि लिएर 20 पद, 17 पदमा हेर्नुहोस्, ख्रीष्ट पुनर्जीवित पारिनु भएन भने तिमीहरूको विश्वास व्यर्थ छ र तिमीहरू अझसम्म आफ्नो पापमा नै छौ। तब त ख्रीष्टमा सुति गएकाहरू पनि नष्ट भएका छन्। यदि यस जीवनको लागि मात्र ख्रीष्टमा हामीले आशा राखेका हौँ भने हामी सबै मानिसहरूभन्दा बढी दयनीय हुन्छौँ। तर 20 पद हेर्नुहोस्, वास्तवमा ख्रीष्ट मृतकहरूबाट जीवित हुनुभएको छ, सुति जानेहरू मध्येमा उहाँ चाहिँ प्रथम फल हुनुहुन्छ भनेर यो पदले बताउँछ। यदि साँच्ची नै तपाईँ र म मृत्यु पछाडि हाम्रो जीवन नहुने भए, हामी साँच्ची नै मरेपछि फेरि ख्रीष्ट येशूमा पुनरुत्थान नहुने भए, आज तपाईँले ख्रीष्टको लागि गर्नुभएका सबै कुरा के हुनेछ? बेकार हुनेछ। हामी ख्रीष्टको लागि सताइन्छौँ, ख्रीष्टको नाउँमा हामी पेलिन्छौँ, ख्रीष्टको नाउँमा कष्ट भोग्छौँ, ख्रीष्टको नाउँमा हामी ठट्टा गरिन्छौँ, ख्रीष्टको नाउँमा हामी गिल्ला सहन्छौँ, ख्रीष्टको नाउँमा कष्ट सहेर जिउँछौँ र मरेपछि स्वाहा हुने भए तपाईँ र मेरो विश्वास व्यर्थ हुने थियो। हामी संसारको मान्छेभन्दा अझै दयनीय हुने थियो। कमसेकम उनीहरूले त यो संसारको सुख त भोग गर्न पाए नि भन्ने हुन्थ्यो। तर प्रिय 20 पदले के भन्छ? वास्तवमा ख्रीष्ट मृतकहरूबाट जीवित हुनुभएको छ। यसको मतलब एक दिन हामी मृतकबाट जीवित हुनेछौँ। तपाईँ र मेरो बेइज्जती, तपाईँ र म माथि आएका सबै गिल्ला, तपाईँ र मैले ख्रीष्टको खातिर भोगेका शत्रुता र कष्टहरू एक दिन तपाईँ र मेरो लागि महिमामा परिणत हुनेछ, इनाममा परिणत हुनेछ। र त्यो पारीको देशमा, त्यो पारीको जीवनमा तपाईँ र म परमेश्वरसँग र ख्रीष्ट हाम्रो दुलासँग सधैँ आनन्दित भएर रहनेछौँ। यसकारण प्रिय हामी आनन्दित हौँ, खुसी हौँ र यस्तो हाम्रो गिल्लाहरूमा, हामीलाई गर्ने मजाकहरूमा हामी चिडिनुभन्दा हामी परमेश्वरलाई धन्यवाद दिउँ, ख्रीष्टलाई भनौँ कि प्रभु तपाईँको नाउँको खातिर गिल्ला गरिनको योग्य तुल्याउनु भएकोमा धन्यवाद। तपाईँको नाउँमा गिल्ला खानको योग्य मान्छे होइन म, तपाईँको नाउँमा अरूबाट खेदो खानको लागि, निन्दा खानको लागि योग्य मान्छे होइन, तर तपाईँले मलाई आफ्नो अनुग्रहमा तपाईँको नाउँको खातिर यसरी कष्ट भोग्ने, यसरी बदनाम सहने, यसरी गिल्ला सहने योग्यको ठान्नुभयो। प्रभु तपाईँलाई धन्यवाद। र एक दिन म तपाईँसँग त्यो महिमामा साथफेर गर्नेछौँ, जुन महिमा तपाईँलाई यो संसारका मानिसले गिल्ला गरेको थियो र परमेश्वर पिताले तपाईँलाई त्यो महिमा फिर्ता गर्नुभयो र त्यो महिमामा तपाईँसँग म सहभागी हुनेछु र आनन्दले तपाईँसँग त्यो मृत्यु पारीको राज्यमा रहनेछु। आमेन। यो आशामा हामी अगाडि बढौँ।